केही भन्नु भन्ने, बहिनीबाट के हेल्प गर्नु पर्यो सकेको हेल्प गर्छु।
Thank you.
यहाँ आएर झगडा गर्ने काम नगर्ने है दादा,
ल ल,
कता जानुभयो यार हाम्रो I miss you दिदी, कता जानुभयो?
झगडा गर्नुहुन्न।
मलाई एउटा यसो साथी चाहियो यार, पारु सिस्टर।
ज्ञानी हुनुहुन्छ मेरो दाजु, मेरो दाइ।
ए भगवान्, मैले पर्सनलमा फोन गर भनिसकेँ त तिमीलाई मैले। एमा
मलाई कसलाई, हाम्रो दाइलाई?
हजुर।
सुन्न
ल
दाइले मलाई ए ल
सम्झना सिस्टर
सबैजनालाई
यति बुझ्ने भएन भने त फेरि।
नमस्कार है, नारी दिवसको शुभकामना है हामी जति पनि दिदी बहिनी छौँ है सबैजनालाई।
मलाई नि मेरो नि सबैलाई शुभकामना है मा।
ल मेरो नि सबैजना।
अनि सुन्न यार, विशेष गरी आजै भनौँ है, नारीको मर्म त नारीले बुझ्छ नि त होइन।
ल मेरो मिना दिदीलाई पनि ह्याप्पी नारी दिवस।
मलाई नि यसो सम्झाउनु चाहियो कि कोही केटी भयो भने केटा भयो भने लौ न भाइ खोज्याउ न।
आफ्नो त जिन्दगीमा त्यस्तो परेको पनि छैन, त्यस्तो गर्नु हुँदैन। के छ हो पारु दिदी, तपाईँ त दुनियाँबाट हराउनु भयो।
होइन, मलाई यसो सम्झाउने बुझाउनु चाहियो कि।
तँलाई अहिले मेरो याद आयो ठिक, तँलाई आज दिनभरि मलाई आज के अरे नारी दिवसको शुभकामना दिन्छै दिँदैनस् भनेर बसिरहेको थिएँ। दुनियाँलाई लाइभमा
म त पर्सनलमा दिन्छु नि, दिएँ भने विशेष गरी मेरो दिदी, ए दिदी पनि आउनुहुन्छ। ल है ल, सबैजनालाई
भने
तिमीहरूले यस्तो पीडा कुरा गर्दा कस्तो हाँसेर मजाक गरेर खाने यार कल्पना सिस्टर यार, मङ्गला सिस्टर हेर्न मलाई सबले उडा मलाई एउटा साथी चाहियो सम्झाउन होइन, म पागल भएको कि के हो है।
उपस्थित। आज त रमाइलो हुने भयो त मेरो लाइफमा त यार। हजुर
मलाई पर्सनलमा फोन गर भन्छु, कतिचोटि भन्दा सिया झर पर्सनलमा फोन गर मलाई।
यो राम्रो कुरा गर्दा पनि हेर्नु न कस्तो कुरा गर्छ यार।
कसलाई है?
ओ सबैजनालाई नमस्कार।
सिया मलाई पर्सनलमा फोन गर त।
फेरि तान्यो कि मलाई त म हेरिरहेको।
ए नमस्ते नमस्ते।
नमस्कार, ढोकिदिया सबैलाई।
आज त नारी दिवस रहेछ त है मिना दिदी। होइन हौ, तपाईँहरूको प्रोफाइल त उस्तै उस्तै टाइपको छ त।
मलाई फलो ओके
होइन, यो कहिले काहीँ यस्तो छ्या, मलाई यो कसले फात्त तान्यो कि फेरि मलाई।
केही छैन दिदी, बोल्नु बोल्नु विगतका दिनहरूमा जे भयो भयो, एकअर्कालाई कसैले कसैलाई नखसालौँ, कसैले कसैलाई हेपेर चेपेर नबोलौँ होइन। आफूलाई आफूलाई हेर्ने भने आफै आफै नाङ्गो छ सबै होइन, जसले जतिसुकै खोके पनि।
एसिया आऊ त पर्सनलमा आऊ त, के अरे म ए मङ्गला नम्बर देऊ त मेरो वाट्सएप नम्बर।
कहाँ अहिले मेरो त दुईटा मोबाइल छैन भाइ, मेरो त एउटा मात्रै मोबाइल छ।
मेरो यही आइडीमा अब म आऊ त सिया, के अरे म पर्सनल कुरा गर्छु ल।
उता जानु तपाईँहरू, मलाई थाहा छैन यार।
के हो र त्यस्तो ए भाइ इमर्जेन्सी के पऱ्यो? म त विशेष गरी केटी भन्दा केटा हो कि चाहिएको दिदी, मिलाएर बुझ्न
केटै गरिदिन्छु आऊ।
होइन कि तपाईँको बुढा दिनुहुन्छ र?
बुढा त छैन बिचरा।
फोन काट सानो त्यहाँ मेरो अर्को म मेरो फोन आयो ल।
ल के कुरा कसको के राख्नु आएको, ल ढ्याङ कुरा राखौँ ल।
ल आऊ पर्सनलमा कुरा गर्न आऊ है। सिया आऊ पर्सनलमा।
ल
ओके ओके, बल्ल खोजेको मान्छेहरू।
म चाहिँ गएँ है,
दाइ बस्नु न, बस्नु दाइ बस्नु, मेरो दाइ बस्नु बस्नु
ल ल दादा ड्युटीमा हुनुहुन्छ होला, जाँदा नि हुन्छ।
ड्युटी छ अब।
केही कुरा राख्नु छ भने राख्ने, नत्र भने फ्याट्ट जाने, आफ्नो काम गर्ने।
हजुर, यतै बस्नु एकछिन र। ओके
होइन उसलाई होइन, त्यो कुरा गर, मेरो भाइलाई विदेश तान्छु भनेर 3.5 लाख पैसा लगाएको छ, त्यो कुरा कोसँग कुरा हुन्छ, राम्रोसँग कुरा गर्दैन होइन भने म वैदेशिक रोजगारमा गएर भोलि गएर भोलि आइतबार गएर दर्ता गर्ने
फोटो एउटै छ त अरे। म त गड प्रमिस कुरा नभएको दाइ भन्नुहुन्छ, एक हप्तै भइसक्यो। ल मलाई यस्तो कुराहरूमा नफसाउनु दादा, म जान्दिनँ। म तपाईँहरूको सामाजिक सञ्जालको विषय कुराहरू म जान्दिनँ,
कसलाई भनेको एमएस
होइन, नत्र कुरा गर्नु पर्यो नि।
मलाई थाहा छैन।
के अरे कतारको सिम कतारको यहाँ सुन्नु न, कतारको सिम सुद्धा
म त गड प्रमिस कुरा हुँदैन दाइ, मलाई यस्तो कुरा नभन्नु है।
सिर्जना कसलाई भने तपाईँले?
दिएर त्यहाँ माथि फेरि ल तेरो आज भिसा हुँदैछ तयारी भएर बस भन्ने मान्छेलाई बिजोग बनाएर राखेको छ यहाँ।
तपाईँ म्युट गर्नु नि।
एक वर्ष भयो।
मलाई थाहा छैन है दाइ यार, मलाई यस्तो कुराहरू
हिजो मलाई तान्दै तानेन क्या, म यो कुरा गर्थेँ।
हो। बरु मिना दिदी जानुभयो ठिक हुनुभयो। यहाँ अहिले फेरि दुईजना ल्याएर मैले राखेछ भन्छ पेकारा।
ल म
त्यही त मैले त देखेन नि त दाइ, म त तपाईँहरूको झगडा परे, म हिजो बिजी बिजी शुक्रबार बिजी बिजी नै थिएँ, अनि तपाईँहरू त झगडा परे अरे भन्थे, यिनै रेकर्डहरू आइरहेको रहेछ, थाहा छैन मलाई त। अनि यिनीहरूको झगडा कतिखेर परेछ भने यो सियालाई सोधेको, सिया तिमी म्युटमा छौ, अनि त्यही भएर मलाई थाहा छैन कि दाइ। मैले सियालाई सोधेको दिउँसो भए भन्छ
दाइले गाली गरे, भरत दाइले खतरा गाली गर्नु भएको कुमार दाइलाई होइन, खत्रै गाली गर्नु भएको, एक्कासी आक्रोशमा आएर गाली गर्नु भएको है।
त्यसले मलाई बटुवा भने होइन, खेल्न सक्छ रे भनेर भनेर खेल्न सक्छ त आएपछि थाहा हुन्छ, भेटेपछि थाहा हुन्छ कसले हान्छ कसले हान्दैन भन्ने कुरो त।
गलत सुन्यो त।
त्यो त्यसको लाइभमा गयो भने
मलाई त थाहा छैन, म त किनकि म के दादाको कसम मसँग एक हप्ता भयो कि कल नभएको। ए प्रभु नारायण दादा, गड प्रमिस यार, यस्तो कुरामा मलाई नहाल्नु न दादा, यो म यो यस्तो टाउको नदुखाउनु, गड प्रमिस नत्र पन्टा छ।
ठिक छ प्यारीहरू, नमस्कार नमस्कार सबैजनालाई।
उसलाई मैले चाहिन्छ म त
ल म
भरत दाई आज नारी दिवस हो कि यार, छोडिदिनु न, ल्याङ ल्याङ नगर्नु न, आज नारी दिवस।
आजसम्म इनबक्स म्यासेज त गर्दैन, तँलाई कस्तो छ मङ्गला, तँ के छ भनेर सोधेको छैन।
चार भएर बसेछौ तिमी, यस्तो जिउँदै बाघ मारेर ल्याउने मान्छे, अनि यो बिरालो मार्न नसक्ने कुरा गर्ने हो अहिले आएर। आमै हाँसै मिठो छ कि सियाको त। ल हेर एकचोटि उसले हाँस्न पर्छ, ल अब सकिगयो।
के छ अरू फुरुक्कै पारे हो, के छ सन्चै हुनुहुन्छ?
अँ एकदम ठिक छु भाइ, एकदम म सुनिरहेको थिएँ क्या, अब सबै बोल्नु भएको थियो, के बोलाउँ भनेर चुप लाएर बसेको।
यस्तो कि सिर्जना दिदी है, आज जे भए पनि आज नारी दिवस, मलाई एउटा केटी अथवा केटा सम्झ।
केही भन्नु भन्ने बहिनीबाट के हेल्प गर्नु पर्यो, सकेको हेल्प गर्छु।
Thank you.
यहाँ आएर झगडा गर्ने काम नगर्ने है दादा,
ल ल।
कता जानुभयो यार हाम्रो I miss you दिदी, कता जानुभयो?
झगडा गर्न हुन्न।
मलाई एउटा यसो साथी चाहियो यार, पारु सिस्टर।
ज्ञानी हुनुहुन्छ मेरो दाजु, मेरो दाइ।
ए भगवान्, मैले पर्सनलमा फोन गर भनिसकेँ तिमीलाई मैले। एमा
मलाई कसलाई, हाम्रो दाइलाई
हजुर ल
सुन्न
दाइले मलाई ए ल
सम्झना सिस्टर
सबैजनालाई
यति बुझ्ने भएन भने त फेरि
नमस्कार है, नारी दिवसको शुभकामना है, हामी जति पनि दिदी बहिनी छौँ है सबैजनालाई।
मलाई नि मेरो नि सबैलाई शुभकामना है मा।
ल मेरो पनि सबैजना।
अनि सुन्नु यार, विशेष गरी आजै भनौँ है, नारीको मर्म त नारीले बुझ्छ नि त होइन।
मेरो मिना दिदीलाई पनि ह्याप्पी नारी दिवस।
मलाई नि यसो सम्झाउनु चाहियो कि कोही केटी भयो भने केटा भयो भने लौ न भाइ खोज्याउ न।
आफ्नो त जिन्दगीमा त्यस्तो परेको पनि छैन, त्यस्तो गर्नु हुँदैन। के छ हो पारु दिदी, तपाईँ त दुनियाँबाट हराउनु भयो।
होइन, मलाई यसो सम्झाउने बुझाउनु चाहियो कि।
तँलाई अहिले मेरो याद आयो ठिक, तँलाई आज दिनभरि मलाई आज के अरे नारी दिवसको शुभकामना दिन्छै दिँदैनस् भनेर बसिरहेको थिएँ। दुनियाँलाई लाइभमा
म त पर्सनलमा दिन्छु नि, दिएँ भने विशेष गरी मेरो दिदी, ए दिदी पनि आउनुहुन्छ। ल है ल, सबैजनालाई
भने मलाई
तिमीहरूले यस्तो पीडा कुरा गर्दा कस्तो हाँसेर मजा गरेर खाने यार कल्पना सिस्टर यार, मङ्गला सिस्टर हेर्न मलाई सबले उडा खाने, मलाई एउटा साथी चाहियो सम्झाउन होइन, म पागल भएको कि के हो है।
उपस्थित। आज त रमाइलो हुने भयो त मेरो लाइफमा त यार। हजुर
मलाई पर्सनलमा फोन गर भनेपछि कतिचोटि भन्दा सिया झर पर्सनलमा फोन गर मलाई,
यो राम्रो कुरा गर्दा पनि हेर्नु न कस्तो कुरा गर्छ यार।
कसलाई है?
ए सबैजनालाई नमस्कार फेरि तान्यो कि मलाई त म हेरिरहेको।
सिया मलाई पर्सनलमा फोन गर त।
ए नमस्ते नमस्ते, आज त नारी दिवस रहेछ त है मिना दिदी।
नमस्कार ढोगिदिया सबैलाई।
होइन हौ, तपाईँहरूको प्रोफाइल त उस्तो उस्तै टाइपको छ त।
मलाई फलो ओके
होइन यो कहिले यस्तो छ्या मलाई यो कसले फात्त तान्यो कि फेरि मलाई।
केही छैन दिदी, बोल्नु बोल्नु विगतका दिनहरूमा जे भयो भयो, एकअर्कालाई कसैले कसैलाई नखसालौँ, कसैले कसैलाई हेपेर चेपेर नबोलौँ होइन। आफूलाई आफूलाई हेर्ने भने आफै आफै नाङ्गो छ सबै होइन, जसले जतिसुकै खोके पनि।
एसिया आऊ त पर्सनलमा आऊ त, के अरे म ए मङ्गला